ओम जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्तुते। नमस्ते नमस्ते नमस्ते। जोजोलपा हाम्रो कला संस्कृति द्य:छेँबाट हृदयदेखि स्वागत छ। आज 2083 साल असार महिनाको 6 गते शनिबार, आज कुमार खस्ती सिथि न:खा को पावन अवसरमा श्री नवदुर्गा भवानीको अन्तिम दर्शन हजुर समक्ष गर्दैछौँ। जय नवदुर्गा। अघि बिहान पनि हामी जोड्दै थियौँ भने अहिले अन्तिम दर्शन हजुर समक्ष दर्शन गराउने सुअवसर पाए। सो त्यसको लागि हामी धेरै भाग्यमानी, धेरै गर्व लागिरहेको छ। ल नमस्ते। जय श्री नवदुर्गा भवानीको जय होस्। जय नवदुर्गा भवानीको जय होस्। जय श्री नवदुर्गा भवानी। जय नवदुर्गा भवानी। नमस्ते। जय नवदुर्गा भवानी। जय श्री श्री नवदुर्गा भवानी की जय। श्री श्री नवदुर्गा भवानी की। जय श्री नवदुर्गा भवानी। भवानी। जय श्री नवदुर्गा भवानी। जय श्री नवदुर्गा भवानी की जय होस्।
नमस्कार।
जय श्री नवदुर्गा भवानी। जय श्री बाराई अजिमा। उहाँ स्वयं बाराई अजिमाको देवगण हुनुहुन्छ। उहाँ श्री नवदुर्गा भवानीको जात्रा तथा व्यवस्थापनको अध्यक्ष पनि हुनुहुन्छ। आज सिथि न:खाको अन्तिम चरण, अन्तिम चरण अहिले ठ्याक्कै 9 बजेर 48 मिनट भक्तजनहरूको यहाँ बाक्लै उपस्थिति भइरहेछ। सो आजको बारेमा अघि बिहान प्रत्यक्षमा जोडेको थिएँ, हजुर पनि त्यहाँभित्र अलिक व्यस्त भएकोले केही कुराकानी पनि गर्नु पाएन। अहिले यो अन्तिम चरण हामी श्री नवदुर्गा भवानीको दर्शन गर्ने सुअवसर, यस्तो पावन सुअवसर पाए, भक्तजनहरूलाई पनि दर्शन गर्ने सुअवसर पाए, त्यसको लागि कोटी कोटी धन्यवाद सम्पूर्ण भक्तजन। र अहिले हामी बालगोपाल वनमाला सरसँग केही कुराकानीमा जोड्दैछौँ। उहाँले भक्तजनहरू बारेमा के भन्नुहुन्छ, आजको बारेमा, सिथि न:खाको बारेमा भनिदिनु
नमस्कार जुरोपा नवदुर्गा जात्रा तथा मन्दिर व्यवस्थापन अध्यक्ष तर्फबाट नमस्कार।
सबै भक्तजनलाई।
यो सिथि न:खा भनेको पर्व भनेको अब विभिन्न अब आजको सिथि न:खा भनेको पर्व नै व्यस्त, अब आजको केही सफाई केही अब गर्नुपर्नेहरू अनि हामी आफै नै बिर्सिएको कुराहरू चाहिँ सम्झेर गर्नको लागि नै यो सिथि न:खा जोडेको जस्तो मलाई बुझेको अनुसारमा त्यो जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब नवदुर्गा भनेको चाहिँ विभिन्न टोल टोलमा विभिन्न आफ्नो घर घरमा आएर विभिन्न आफ्नो समस्याहरू आफ्नो दुःखहरू सघाउनको लागि नै, सहयोगको लागि नै, त्यसलाई चाहिँ जनचेतनाको लागि नै टोल टोलमा हामी नवदुर्गा पुगेका छौँ। भक्तपुरमा मात्र नभएर फेरि हामी काठमाडौँमा काभ्रेसम्म हामी पुगेर हामी अहिलेको चरणमा नवदुर्गा पुगेर हामी फर्केर अहिले हामी नवदुर्गाको ठाउँमा नवदुर्गा स्थान नवदुर्गा विस्तार हुने ठाउँमा हामी अहिले पुगेका छौँ। अहिलेको यो सिथि न:खाको महत्त्वपूर्ण विषयमा हामीले बुझ्नु परेको भनेको अनुसारमा नवदुर्गा हामी विभिन्न ठाउँमा गएर विभिन्न ठाउँमा चाहिँ उद्धार गर्नुपर्ने, विभिन्न समस्याहरू चाहिँ समाधान गर्नुपर्ने, विभिन्न दुःखहरू चाहिँ सघाउनु पर्ने सबै हामी नवदुर्गाले चाहिँ ठाउँ ठाउँमा पुगेर ठाउँ ठाउँमा गएर सबै नवदुर्गा चाहिँ गइरहेको भनेपछि नवदुर्गाको पनि अब जलस्रोतको लागि उद्धारको लागि नै फेरि हामी नवदुर्गा आफ्नो ठाउँमा फर्केर जानुपर्ने हुन्छ। त्यही फर्केर जाने बेलामा भक्तपुर ललितपुर, भक्तपुर काठमाडौँ अनि काभ्रेबाट नै नवदुर्गा अन्तिम चरणमा अब नवदुर्गाको स्थानमा नवदुर्गाले बास हुने नवदुर्गाको घरमा लास्टमा बिच पूजा यानि कि अन्तिम पूजा मन्दिरमा आउने आजदेखि सिथि न:खाको दिनमा दिन आजको सिथि न:खादेखि चाहिँ हामी यो असार 23 गतेसम्म चाहिँ नवदुर्गा मन्दिर चाहिँ पूजा गर्ने परम्परा हामीसँग छ, भइरहेको पनि छ। अनि त्यो क्रममा चाहिँ अनि यो नवदुर्गा कहिले खोल्छ, नवदुर्गा कहिले बन्द हुन्छ भनेको कुरा चाहिँ अब त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। किनकि नवदुर्गा त बिहानदेखि चाहिँ बेलुकातिर चाहिँ कतिसम्म चाहिँ यो पूजा गर्ने पाउने अनि यो ढोका नवदुर्गाको गेट खोल्ने हुने भनेको जानकारी त फेरि अब त्यसको समय पनि हामीले चाहिँ पाउनुपर्ने हो। पहिला पहिलाको अनुसारमा चाहिँ अब यो सूर्य डुबेपछि चाहिँ यो अब पूजा जानु हुँदैन भन्ने कुरा हुन्छ। सूर्य उदेपछि चाहिँ पूजा आउने अनि सूर्य डुबेपछि चाहिँ पूजा नजाने भन्ने कुरा हुन्छ। तर आजभोलि चाहिँ सुविधाहरू अब अलिकति सजिलो गर्ने कुराहरू गरिरहेको भएको हुनाले मैले चाहिँ के भन्नु चाहेको भने नवदुर्गाको यो गेट, यो ढोका खोल्ने भनेको नवदुर्गा पनि आराम गर्नेको समय पनि चाहिने हो, नवदुर्गा पनि सन्यासी पनि समय पनि चाहिने भएको हुनाले मैले चाहिँ अहिले चाहिँ हामीले चाहिँ व्यवस्थापन के गरिरहेको छु भने बिहान आजको दिनमा चाहिँ बिहान चाहिँ हामी 3 बजे यो गेट खोल्ने अनि बेलुका चाहिँ 11 बजे बन्द गर्ने भन्ने कुरा गरिरहेको छौँ भनेपछि अनि भोलितिर चाहिँ बिहान 4 बजेदेखि बेलुका 10 बजीतिरसम्म चाहिँ यो नवदुर्गाको गेट खोल्ने भनेर हामीले व्यवस्थापन राखिरहेको छौँ। त्यही कारणले हामीले बुझ्नुपर्ने कुरा के हो भने नवदुर्गा पनि अब सन्यासिनी बेला पनि खोल्नुपर्छ भन्ने पनि मनमा हामी राख्नु। त्यही कारणले हामी भोलि लागेको कारण नवदुर्गा सन्यासिनीको बेला पनि हामीले सुन्यौँ। त्यही भएर अब आज त 10 बजेर हुन लागेको छ। अब अहिले चाहिँ पूजा चाहिँ कम कम नै भइरहेछ, पूजाहरू कम कम भइरहेछ। अनि अब चाहिँ केही चाहिँ अब आधी घन्टा एक घन्टासम्म चाहिँ हामी यो गेट खोल्न सक्ला। अनि त्यसपछि चाहिँ अब फेरि चाहिँ भोलिको लागि तयारी गर्नु पर्यो, भोलिको लागि पनि हामी रेडी हुनु पर्यो। त्यही कारण चाहिँ अब भोलिदेखि हामी बिहान 4 बजे बेलुका 6 बजीसम्म, बेलुका 10 बजीसम्म यो गेट खोल्नेछ। त्यसपछि हामी नवदुर्गालाई सन्यास लिन्छौँ।
भोलिदेखि भगस्तीको सम्म भक्तजनहरू श्री नवदुर्गा भवानीको दर्शन गर्न आउनुहुन्छ होइन?
हजुर
सो दर्शन गर्नेको लागि भोलिदेखि हजुरहरूले रुटिन बनाउनु भएको छ व्यवस्था समितिबाट होइन?
हजुर हजुर,
जात्रा व्यवस्था समितिबाट कस्तो भयो भने बिहान 4 बजे हाम्रो श्री श्री नवदुर्गा भवानीको मन्दिरको मेनद्वार खोल्नुहुन्छ अनि श्री श्री नवदुर्गा भवानीको मेनद्वार चाहिँ बन्द गर्ने रातको 11 बजे 10 बजे आजको लागि भोलि 10 बजे, भोलिदेखि 10 बजे बिहान 4 बजे खोल्नुहुन्छ तपाईँहरू, 10 बजे बन्द गर्नुहुन्छ भोलि भगस्तीसम्म होइन हजुर?
आजको लागि भोलि त 10 बजीतिर हो। त्यही त होइन, हामी पहिला पनि यसै गइरहेको छु।
हजुर हजुर हजुर
त्यही पनि चाहिँ पहिला पनि चाहिँ 10 बजीतिर बन्द गर्ने, बिहान 4 बजे खोल्ने पहिला पहिलादेखि गरिरहेको छौँ।
हजुर
तैपनि अहिले सबैलाई पनि यही कुरामा हामी जानकारी गर्नु सकौँ।
हजुर।
अनि फेरि चाहिँ अर्को हामी एउटा हाम्रो पनि फेरि नवदुर्गा चाहिँ सिथि न:खादेखि चाहिँ फेरि बाहिर लानु पर्ने कि भन्ने कुरा हुन्छ।
हजुर।
तर फेरि हामी यो नवदुर्गा सिथि न:खा पछि पनि नवदुर्गा हामी बाहिर जानुपर्ने हुन्छ।
हजुर।
किनकि फेरि अर्को एउटा चाहिँ ङालको बाँकी छ नि त।
हजुर, त्यहाँ हजुर।
ङालको एउटा बाँकी छ। अनि यो ङालाको बाँकी भनेको त यही असारको 11 गते इच्छितोरमा लाने।
हजुर। हजुर।
त्यसै खेर 12 गते ङालाको सकाएर लगभग बेलुका 7-8 बजेतिर चाहिँ हामी फर्केर ल्याउने यही मन्दिरमा।
हजुर हजुर।
अनि भोलितिर चाहिँ फेरि दर्शन गर्नु पाउँछ।
हजुर।
फेरि 21 गते त हामी यहाँबाट त हामी 6 बजे निस्किनेछौँ नवदुर्गा तलेजुमा।
हजुर। हजुर, त्यो हाम्रो अमृत प्राण सिर्जना केको लागि
तलेजुमा 21 गते जाने हामी।
21 गते। हजुर।
21 गते हामी तलेजुमा जानेछौँ।
हजुर।
अनि हाम्रो यो नवदुर्गाको लास्ट रोज समापन
हजुर। हजुर।
हामी तलेजुमा चाहिँ यो खप्याको सघाउनेछौँ।
हजुर।
त्यसपछि खप्याको भनेको चाहिँ सुरुवातमा नै तलेजुबाट खप्याको सुरु गर्ने हो, अनि समापनमा नै खप्याको तलेजुमा नै हो।
हजुर।
त्यसलाई चाहिँ हामी सिजानकै भन्ने।
हजुर, अमृत प्राण
त्यही भएर हामी अनि यो 21 गते चाहिँ सिजानकै गरेर फर्केर आउँछौँ। 23 गते त हाम्रो भक्तपुर अष्टमी लास्ट हो,
लास्ट हो।
किनकि छिटो अनुसारमा चाहिँ हामीलाई चाहिँ बेलुका रातितिर चाहिँ हाम्रो चाहिँ
उच्च थिति अनुसार के भन्नु?
यो छिटो अनुसारमा यो नवदुर्गा चाहिँ यो असार 23 गते राति देखाएको भएको होला, 24 गते देखाएको छैन। हाम्रो जसले पनि हामी हेर्नु सक्ने हो छिटो अनुसार। त्यही भएर हामी 24 गते नभएको हुनाले हामी 23 गते मान्नेछौँ।
ए, भल भल अष्टमी 23 गते हामी मान्छौँ।
त्यसो आउनुहोला, यही मन्दिरमा आउनुहोला, दर्शन गर्नुहोला।
हजुर। हजुर। हजुर।
यही चोकमा हामी भिजाबारी लिएर यो नगर घुमेर हामी फर्केर जानु लाग्छौँ।
हजुर। हस् हस् हस्। त भक्तजन, हाम्रो कला संस्कृति मार्फत अहिले अनलाइन प्रत्यक्षमा जोड्दैछौँ। श्री बालगोपाल वनमाला उहाँ स्वयं बाराही अजिमाको देवगण हुनुहुन्छ। उहाँ श्री नवदुर्गा भवानीको व्यवस्थापन तथा अध्यक्ष पनि हुनुहुन्छ। उहाँले हामीलाई जानकारी दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद है, यति समय दिनुभयो तपाईँले।
धन्यवाद। हाम्रो नवदुर्गा जात्रा व्यवस्थापन, नवदुर्गाको जात्राहरू केही मैले भन्नु सकेको पाएको हुनाले यो हाम्रो कला संस्कृतिलाई यो नवदुर्गाले, यो व्यवस्थापनले धेरै माया लागेको रहेछ। त्यही भएर धेरै धेरै मुनि मुनि मैले धन्यवाद पनि दिनु चाहेँ।
हस्, हाम्रो सौभाग्य नवदुर्गा भवानीको हामीले यस्तो सेवा गर्ने पाउने नै हामी जस्तो मानवलाई सौभाग्य, यो सधैँ सौभाग्य हामीलाई निरन्तर श्री नवदुर्गा भवानीको कृपाले पाइरहोस्। श्री नवदुर्गा भवानीको जय होस्, जय बाराही अजिमा। हस्, ल अहिले हजुरलाई जानकारी दिइहालेँ। अब यता हामी चोकमा एकचोटि आज के भइरहेछ, कतिको के भइरहेछ त्यो चाहिँ पनि देखाउँ यहाँ तल।
दिदी लाइटर दो।
जय नवदुर्गा भवानी। भपे सिरल्ला क निचिए कला खै 4-3 बजे लिसिएला 10 बजे ठ्याक्कै लगा। सुथाइ नापान्टु भएन जी, सुथाइ वयो थौ मेठा मेठा नै भने माल होला। भगवतीय जात्रा अखे ठखे
भगवतीया जात्रा
थौ चण्डी भगवतीय जात्रा पनि कलदान याइको छिटा नक्सिन जग्गा सिरो भचा जुनि जाला।
गाता
हाम्रो
आमु नकसन आमु थुबिया मुला आमु साया आमु नगिया रोजी आमु साया।
हेलो
चक्लेट म नङ्गे को।
लभली फ्यामिली भनेको तपाईँ होला। ए सुधा कायन प्रसाद
यङ त कनेक्ट
ये न छ होला। येमी भए हो लिङ्गा। हजुर हजुर। ल भक्तजनहरू आउने क्रम जारी नै छ। ल हवस् त, श्री नवदुर्गा भवानीले हामी सबैलाई रक्षा गरौँ।